अब उतै जचाउँदाखेरि अनि डक्टरले क्यान्सर भयो भनेर उनीहरूले पहिला शङ्का गर्यो अनि अपरेसन नगरिकन थाहा हुँदैन भनेर अनि त्यही मेरो बोसहरू, मेरो सिस्टरहरू सबैजनाले यहीँ अपरेसन गर भनेर भन्नुभयो। अनि त्यही अपरेसन गरेपछि रिपोर्ट आउँदा क्यान्सर छ भन्ने थाहा पाइयो। आफ्नो आफ्नो नजिकको आफन्तभन्दा नि अलिकति टाढाको साथीभाइ अनि अब दाजुभाइ दिदीबहिनीबाट चाहिँ धेरै सहयोग र माया पाएको छु। टोयलेट जाँदाखेरि अनि त्यो स्वालल आन्द्रा निस्केर रहेछ होइन, मलाई चाहिँ थाहा भएन, म चाहिँ सर्प भनेर डराएको। पछि त त्यो पाठेघरबाट प्वाल परेर होइन आन्द्रा निस्केर रहेछ। धेरै गाह्रो भएको बेलामा अनि त्यही टाइममा मेरो काकाले पनि होइन अनि मुद्दा हाल्नुभयो। अनि सबैको दाजुभाइ दिदीबहिनी देख्दाखेरि त कस्तो लाग्छ नि त है। अनि आफ्नो त कोही पनि छैन। क्यान्सर भनेपछि पैसाको खोला हो क्या, पैसा छ त मान्छे बाँच्यो, पैसा छैन त बाँचेन क्या। अनि छोरीको मुख हेर्छु, मम्मीको मुख हेर्छु, अनि कहिलेकाहीँ त उनीहरूको अगाडि रुनु सक्दैन, अनि यसो सिरक छोपेर एक्लै रुन्छु। अनि मेरो छोरीले मेरो मम्मीलाई के आइलाको यस्तो भन्दै त्यो पनि रुन्छ देख्यो भने। अनि उहाँको साथ सहयोग त होइन सँगै हुँदा त पाइनँ भने अहिले त मैले के नै आशा राख्न सक्छु र होइन। अहिले मेरो नानीको लागि पनि एक रुपियाँ हेर्दैन। तपाईँहरूको माया साथ सहयोग हौसला पाएँ भने म बाँच्नेछु होइन। म बाँचेर म जस्तै पीडितहरू होइन, बिरामीहरूको म पनि तपाईँहरूकै सहारा लिएर म पनि उनीहरूको लागि अभियान नै चलाउनेछु भन्ने मैले सोच राखेको छु।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। पक्कै पनि हामी PNP मिडियामा विभिन्न असहायहरूको कथा व्यथाको साथमा उपस्थित हुने गरेका छौँ र आज पनि हामीसँग त्यस्तै सृजना तामाङजी हुनुहुन्छ। उहाँलाई क्यान्सर भएको छ पाठेघरको र साथसाथै आन्द्राको चाहिँ क्यान्सर भएको छ। हामी उहाँको अवस्था अहिले कस्तो छ भन्ने विषयमा उहाँसँग नै जानकारी लिँदैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी जोडौँ। कस्तो छ अहिले यहाँको अवस्था?
मेरो अवस्था अहिले त पहिलाभन्दा त ठिकै छ होइन। कहिले अहिले चाहिँ 3 दिन भयो धेरै यो गाह्रो भएको, यो आन्द्रा निकालेको ठाउँहरू पनि दुख्ने, अनि यो दाहिनेपट्टि मेरो यो सबै यो हड्डीहरू यसरी उठिरहेको छ होइन, यो धेरै दुखिरहेको छ मलाई, 3-4 दिन भयो।
यहाँलाई चाहिँ कसरी यस्तो भयो, कुन अवस्थामा आएर चाहिँ यस्तो भएको रहेछ भनेर थाहा भयो?
पहिला म मलेसियामा काम गर्थेँ होइन, टप ग्रुप कम्पनीमा। त्यहाँ काम गर्ने सिलसिलामा एक्कासी टोयलेट बन्द भयो, मुखबाट नै खाना नआउने भएपछि अनि ट्रिटमेन्ट अब उतै जचाउँदाखेरि अनि डक्टरले क्यान्सर भयो भनेर उनीहरूले पहिला शङ्का गर्यो अनि अपरेसन नगरिकन थाहा हुँदैन भनेर अनि त्यही मेरो बोसहरू, मेरो सिस्टरहरू सबैजनाले यहीँ अपरेसन गर भनेर भन्नुभयो। अनि त्यही अपरेसन गरेपछि रिपोर्ट आउँदा क्यान्सर छ भन्ने थाहा पाइयो।
कम्पनीले चाहिँ सहयोग गरे कि गरेन यो उपचार गर्ने क्रममा?
कम्पनीले सहयोग नगरेको भन्न मिल्दैन होइन, धेरै सहयोग गरेको छ। तर पनि हरेक कुरामा म जब बिरामी भएँ होइन, फोन गर्थेँ, अब टोयलेट पनि नआउने, खाना पनि नमिल्ने होइन, अनि यसरी त बस्नै नसक्ने कि, अब कि घोप्टो पर्नुपर्ने अनि कि छड्के परेर बस्नुपर्ने। त्यस्तो बेलामा पनि जस बोसलाई फोन गऱ्यो बोस आउँथ्यो, एचआरलाई फोन गऱ्यो एचआर आउँथ्यो, अनि वार्डेनलाई फोन गऱ्यो वार्डेन आउँथ्यो। त्यसरी मेरो ट्रिटमेन्टमा सबैले सहायता गर्यो। अपरेसन पछि पनि मेरो रुमको साथीहरू होइन, निर्मला नाना म दिदी मान्छु, अनि माया लिम्बू मेरो साथी, मुना आज आउँदैछ मेरो घरमा, रत्न, सबै मेरो टप ग्रुप चाहिँ सायद 20वटादेखि 25वटा होला मलेसियामा, त्यो मेरो साइडतिर होइन। अनि सबै म चाहिँ वेयर हाउस क्लर्कमा काम गर्थेँ कम्प्युटरमा होइन, अफिसमै काम गर्ने भएको भएर पनि होला सायद, मलाई धेरै मान्छेले चिनेको भएर पनि होला, इन्डोनेसिया, भियतनाम, म्यानमारदेखि लिएर होइन, बङ्गलादेशदेखि लिएर त्यहाँको चाइनिज बोसहरू, मले बोसहरू हुन्छ नि, मुसलमानहरू, इन्डियनहरू सबैले धेरै माया गर्नुभयो। म बेहोस हुँदाखेरि पनि मेरो साथीहरूले आफ्नो ड्युटी छोडी छोडी होइन मेरो लागि हस्पिटल गइदियो। मलाई नै थाहा छैन होइन, धेरै मैले कसरी गुण तिर्नु त्यो चाहिँ मलाई थाहा छैन। तर मलेसियाको यात्रादेखि अहिलेसम्म आउनलाई आफ्नो भन्दा पनि होइन अलिकति परको मान्छेहरू भनौँ न, आफन्त, आफ्नो नजिकको आफन्त भन्दा नि अलिकति टाढाको साथीभाइ अनि अब दाजुभाइ दिदीबहिनीबाट चाहिँ धेरै सहयोग र माया पाएको छु। त्यही भएर आफूले आफूलाई धेरै भाग्यमानी पनि सम्झिन्छु है।
मलेसियामा हुँदाखेरि चाहिँ कति महिना जस्तो थला पर्नुभयो, कसरी नेपालसम्म चाहिँ आइपुग्नु भयो यहाँ?
मलेसियामा हुँदाखेरि पहिला सुरुमा चाहिँ त्यही टोयलेट एक्कासी बन्द हुने अनि खान पनि नसक्ने भएपछि 60 किलोको मान्छे एकैचोटि वेट घट्दै घट्दै 35 केजीमा आइपुगेँ होइन। अनि लास्ट दिन मैले काम गरेको भनेको अगस्तको 15 तारिकसम्म होला हो कि त्यो 1-2 महिना अगाडि हो, त्यो मलाई एक्ज्याक्ट थाहा भएन। अनि मेरो आफ्नो काम गर्नेहरूको मेरो ओटी फर्म बनाएपछि चाहिँ अनि म ओछ्यानमै सुतेर बसेँ। अनि त्यो बेलामा धेरै मेरो साथीभाइ होइन बोसहरूले सबैले धेरै सहयोग गर्नुभयो हस्पिटल जान आउन। अनि अब यहाँ जस्तो होइन, अब हस्पिटल जाने बित्तिकै जचाइहाल्ने होइन, उता चाहिँ अपोइन्टमेन्ट लिनुपर्छ सरकारी हस्पिटलमा। अनि फेरि अनि जब मेरो अपोइन्टमेन्टको दिन आयो अनि त्यो दिन आइसकेपछि चाहिँ अनि त्यहाँ पनि मैले इन्डियन डक्टरै भेटेँ होइन। त्योभन्दा अघिल्लो दिन तामिल आन्टी र आन्टीहरूले लानु भएको थियो। अनि त्यो दिन चाहिँ तिमीलाई शङ्का, क्यान्सरको शङ्का, क्यान्सर छ होला भन्ने शङ्का गर्नुभयो। अनि फर्किँदा धेरै रोएँ होइन, त्यही पनि आफूले आफूलाई सम्हाल्ने कोसिस गरेँ। त्यहाँ आएपछि अनि अब भोलि हस्पिटल जानु छ भनेर भोलि, अनि त्यो दिन म जब हस्पिटल गएँ त्यहाँ पनि डक्टरले इन्डियन नै बोल्थे होइन। अनि त्यो डक्टरले पनि केटी डक्टर हो, धेरै हेल्प गर्नुभयो। अनि सिटी स्क्यान गर्नलाई 200 200-300 लाग्छ भन्नुभएको थियो उताको रिङ्गेट। अनि मैले भनेँ, अनि मैले मेरो साथीहरूसँगै लिएको पैसा तिर्नुपर्ने थियो जब म बिरामी भएँ होइन, नेपाली क्लिनिक गएँ, कहाँ कहाँ जो जसले जता भन्छ त्यहीँ त्यहीँ गएँ कि। अनि मैले 3000 जति उताकै रिङ्गेट तिर्नुपर्ने थियो साथीभाइलाई। अनि साथीभाइहरूले कुरा पनि गरे रहेछ होइन, जब मेरो अपरेसन भएपछि अब सिर्जनाले पैसा तिर्न सक्दैन भनेर कुरा गरेको रहेछ। मलाई त्यति बेला चाहिँ थाहा भएन, यहाँ आएर चाहिँ थाहा भयो। अनि त्यस्तै मैले अनि त्यो डक्टरसँग जस आफ्नो लकले भनौँ केले होइन, त्यो पनि मलाई थाहा छैन, त्यो डक्टरले मलाई धेरै हेल्प गर्यो। मैले डक्टरलाई सिधै भनेँ, अनि मेरो कम्पनीले क्लेम गर्दैन होइन, म एडमिट भयो भने मात्र मेरो इन्सुरेन्सले क्लेम गर्छ होइन। अनि इन्सुरेन्स क्लेम गर्दाखेरि पैसा पुगेन भने बढी अनि कम्पनीले पे गर्छ भनेपछि उसले त्यही दिन भर्ना गर्यो। अनि त्यही दिन बेलुका इन्डोस्कोपी गऱ्यो, भोलिपल्ट त अपरेसन भइहाल्यो। अनि अपरेसन भइसकेपछि जब होसमा आयो होइन, होसमा आउँदाखेरि त अब यहाँ चाहिँ सिलाउँछ क्यारे होइन, उता चाहिँ एकदम मोटो मोटो स्टिच कि जस्तो हाम्रो हार्ड कभर कपीहरूमा त्यो ठुल्ठुलो फाइलहरूमा लाग्छ नि त्यस्तै स्टिच होइन, पेटभरि अहिले पनि सबै स्टिच। अनि यता दाहिने साइडमा चाहिँ अब यस्तो ब्याग निकालेको होइन, ब्याग निकालेको यहाँ पनि अझै पनि स्टिचहरू छ होइन, मुनि सबै छ। अनि म त छक्कै परेँ। अनि कोही छैन के आफ्नो मान्छे, अब कम्पनीको मान्छे साथीभाइ भन्ने कोही छैन। उठ्न खोज्छु उठ्न सक्दैन, अनि अब के गर्ने, अनि साह्रै आफूले आफूलाई सम्हालेँ। अनि जस त्यति बेला पनि म बिचको बेडमा थिएँ, अनि यता देब्रे साइडमा तामिलहरू हुनुहुन्थ्यो होइन, आन्टी, उहाँको अपरेसन थियो। अनि यतापट्टि दाहिने साइडमा उहाँकै त्यहाँकै मले होइन, मुसलमान आन्टी त्यो बुढी आमा बिरामी हुनुहुन्थ्यो, अनि उहाँको ट्रिटमेन्ट भइरहेको थियो। उहाँको 5जना छोरी होइन, एकजना छोरी चाहिँ युकेमा कि कहाँ अरे, 4जना छोरी। जस त्यो दिदीहरूले होइन यति हेल्प गर्नुभयो होइन। अनि यतापट्टिको अङ्कलले त्यो आन्टी जुन अपरेसन भएको उहाँको हस्बेन्डले धेरै हेल्प गर्नुभयो कि। अनि त्यो काकाहरूले त्यो दिदीहरूले त मलाई यति हेल्प गर्नुभयो होइन, आफ्नो आमालाई टाउकोमा तेल लगाइदिन्छ, मलाई नि तेल लगाइदिन्छ, अनि खुट्टातिर आमालाई केही दलिदिन्छ, मलाई पनि दलिदिने होइन। अब त्यो अपरेसन भएको बेलामा त हामीलाई धेरै भमिट आउँछ नि त, अनि भमिट नआओस् भनेर आमालाई जे जे लगाइदिनुहुन्छ त्यो बास्ना आउने चिजहरू सबै मलाई लगाइदिने। अनि त्यहाँ मैले एउटा नर्स भेटेँ क्या, उहाँ पनि त्यो नर्स पनि मुसलमान हो कि। हामीले त्यो नर्सले मलाई यति केयर गरे कि यति केयर गरे कि यो ब्याग टाल्नेदेखि लिएर नुहाइदिने होइन, अपरेसन गरेको भोलिपल्ट नुहाइदियो होइन। उता चाहिँ डेली नुहाउनै पर्छ कि बिरामीहरू, अनि 2 दिनमा व्हिलचेयरमै राखेर नुहाइदियो, खुवाउने सबै त्यो नर्सले यति गरेछ। सायद मैले त्यो यो जुनीमा म बिर्सिन नै सक्दिनँ होला कि त्यो नर्स त्यो। अनि यतापट्टि बेडको त्यो 4 दिदीबहिनी होइन, अनि दिदीहरू, अनि यतापट्टि त्यो इन्डियन त्यो अङ्कल, उहाँहरू सबैले धेरै हेल्प गर्नुभयो होइन। अनि मेरो अपरेसन भएको 3 दिनको दिनमा चाहिँ मेरो एचआरको रायन बोस आउनुभयो, अनि पछि साथीहरू भेट्न आयो। अनि यो मेरो आन्द्राकै क्यान्सर भएको भएर मलाई 10-15 दिनसम्म पानी पनि खान दिएन। आफूलाई कस्तो पानी खान मन लाग्यो क्या, अनि खान दिनु भएन। अनि पछि डक्टरले पानी चाहिँ घाँटी मात्रै भिजाउने अनि रेभिना जुस खानुपर्छ भनेर भन्नु। रेभिना जुस चाहिँ एकदमै महँगो पर्छ क्या त्यहाँ, सानो बोतलको नि 10 रिङ्गिट त्यस्तै पर्छ। अनि त्यही दिदीहरूले ल्याइदिनु भयो कि त्यो जुन बुढी आमा छ होइन, अनि बुढी अनि त्यो दिदीहरू पालै पालो आफ्नो आमालाई कुर्नलाई आउनुहुन्थ्यो, अनि आउँदाखेरि अनि रेभिना जुस सबैले ल्याइदिनुहुन्थ्यो। अनि त्यसरी मैले माया र सहयोग पाएँ होइन। अनि रुममा ल्याइसकेपछि पनि मेरो अपरेसन भएको 1-1.5 हप्तामा चाहिँ फेरि अब मलाई प्रब्लम भयो नि त। अनि मेरो टोयलेट जाँदाखेरि अनि त्यो स्वालल आन्द्रा निस्केर रहेछ होइन, मलाई चाहिँ थाहा भएन, म चाहिँ सर्प भनेर डराएको। पछि त त्यो पाठेघरबाट प्वाल परेर होइन आन्द्रा निस्केर रहेछ। अनि फेरि अनि डक्टरले के भन्यो भने, अनि म त नर्स त्यही त्यो म त्यही त्यो मले नर्स होइन, मुसलमान नर्सलाई बोलाएँ। अनि सर्प आयो भनेको होइन, तेरै जिउबाट निस्क्या हो भने। अनि छिटो छिटो भित्र लगेर अनि बेडमा राखेर डक्टर बोलाएर हेऱ्यो। अनि उनीहरूले फेरि अनि के के टेस्ट गरायो होइन, टेस्ट गराइसकेपछि अनि तेरो फेरि पाठेघरमा पनि क्यान्सर सरेछ होइन, त्यही भएर आन्द्रा निस्केको भन्दा त म त ट्वाँ। अनि डाइपर लाउनै पर्ने होइन, एकदमै गनाउने कि, अनि एकदमै गनाउने, आफूलाई वाक् वाक् आउने कि त्यो आफ्नै गन्ध देश। अनि रुममा लग्यो, रुममा लगेपछि त्यो जब मलाई त्यो भयो होइन, त्यसरी मेरो आन्द्रा पाठेघर प्वाल परिसकेपछि अनि फेरि साथीहरूले पनि रुममा अब उनीहरूलाई पनि त खाना खान गनाउने, अब मलाई नै गनाउने, बिचरा उनीहरूलाई नै गाह्रो भयो। अनि मैले बोस अनि त्यसपछि म आफै बेहोस भएछ होइन। मेरो प्रेसर त अब 60/40 पुगेर रहेछ क्या। अनि मलाई पनि थाहा छैन, सबैजनाले बोकेर एम्बुलेन्समा हालेर अनि मेरो दुईजना साथी रमिता र मुना होइन हस्पिटल गएछ। मुना अहिले बेलुका आउँदैछ होला सायद, म कहीँ आउँछु भन्दै थियो न। अनि उनीहरू गएर रहेछ हस्पिटल। अनि होसमा आउँदाखेरि त दुईजना केटीहरू आफ्नो ड्युटी छोडेर आएको है। अनि यता मिसिन यताबाट नि औषधि, यताबाट नि औषधि, अनि खुट्टा दुइटामा नि घाँटीभित्र नि पाइप है। म त अनि होसमा आउँदा त एकछिन त ऊ भयो, त्यहीँ राख्यो। भोलिपल्ट केटीहरू फर्क्यो होइन, अनि मलाई त्यहीँ हस्पिटलै राख्यो। अनि बोसले मेरो एचआरको बोसहरू अनि मेरो आफ्नै वेयर हाउसको इलिया बोस, निक्लेस बोस अनि एभलिन सिस्टर भन्ने थियो, त्यो एभलिन सिस्टर पनि काम चाहिँ छोडिसक्नु भएको थियो, तर म बिरामी भएको थाहा पाएर मलाई भेट्न आउनुहुन्थ्यो क्या। अनि बोसले मलाई रुम हिँड भन्नुभयो, तर मैले नजाने भने होइन, किनभने मेरो टोइलेट गनाउँथ्यो नि त, मेरो त्यो दिशा चुहिएर पाठेघरबाट एकदमै गनाउँथ्यो। अनि रुममा भएको साथीहरूलाई पनि खाना खान नै एकदमै गाह्रो हुन्थ्यो। अनि अब छुट्टै एक्लै रुम दिँदैन थियो होइन, अब सबै 20-25 जना बस्नु पर्थ्यो एउटा सिफ्टमा, अर्को सिफ्टमा नि त्यस्तै हुन्थ्यो। अनि म जान्न बोस भने, अनि बोसले भोलि जस्तो उडाउनु छ भने आज जस्तो मेरो सबैले थाहा पाएछ होइन कम्पनीमा। अनि उनीहरू सबैले, बोसहरूलाई पनि थाहा छैन, उनीहरूले त्यस्तरी डोनेसन कलेक्सन गरेर म प्लेन चढ्नुभन्दा अगाडि मेरो मम्मीलाई, मेरो मम्मीको नाममा होइन 2,83,000 आइएमई गर्दो रहेछ कि, बोसहरूलाई पनि कसैलाई पनि थाहा छैन होइन।
सुरुमा हजुरले कुन हस्पिटलमा चाहिँ उपचार गर्नुभयो, कति खर्चहरू लाग्यो र अहिले चाहिँ खर्चहरू कसरी म्यानेज गर्दै हुनुहुन्छ?
सुरुमा चाहिँ आउने बित्तिकै होइन धेरै गाह्रो थियो। अनि मेरो ज्वाइँ उहाँ हो होइन, सबैजना आउँदाखेरि आशै मारेको थियो कि, हड्डी र छाला मात्रै थियो होइन। अनि म त्यस्तो बेलामा अनि सुताउनु उठाउनु पर्ने, आफैले केही पनि गर्न नसक्ने। अनि त्यो बेलामा चाहिँ त्यही साथीहरूले उठाएर डोनेसन कलेक्सन गरेर पठाइदिएको पैसा थियो। अनि त्यही लिएर गएर अनि भक्तपुर क्यान्सर हस्पिटलमा त्यहीँ बस्यौँ हामी, 18 दिन जति त्यहाँ बस्यौँ। अनि ब्लडहरू सबै चढायो, फेरि उता पनि चढायो 15 पाउन्ड जति, यहाँ 7 पाउन्ड जति चढायो होइन। अनि सेतो रगतहरू, सेतो ब्लडहरू सबै चढाइसकेपछि अनि पहिलो किमो, फर्स्ट किमो त्यहीँ दियो। अनि दिइसकेपछि 4वटा 5वटा किमो पछि मात्रै हो म हिँड्न अलिकति सकेको होइन, नत्र त त्यही व्हिलचेयरमा यताउता। अनि यहाँ चाहिँ बेडको बेडमै घरमा आउँदाखेरि धेरै समस्या भयो। समस्या परेको बेलामा धेरै गाह्रो भएको बेलामा अनि त्यही टाइममा मेरो काकाले पनि होइन अनि मुद्दा हाल्नुभयो। अनि मैले दुईवटा किमो हुँदाखेरि नै मलाई पैसाको समस्या परिसकेपछि मेरो बाबाको दुईवटा मम्मी होइन, अनि त्यो टाइममा अनि मैले काकालाई, काका बरु अलिकति होइन मेरो लागि जग्गाहरू सबै अलिकति मेरो लागि बेचिदिएर मलाई उपचार गर्न सहयोग गर्नु भन्दाखेरि हुन्छ छोरी हुन्छ, तिम्रो लागि म जे पनि गर्छु भन्नुभयो होइन। अनि अर्को किमो दिन जाँदाखेरि त अदालतबाट फोन आएछ कि मम्मीलाई, हामी हस्पिटलमै थियौँ, तपाईँको देवरले मुद्दा हालेको छ भन्दा त अनि हामी त अचम्मै भयौँ होइन। मैले राम्रै सल्लाह गर्दा गर्दै पनि काकाले मुद्दा हाल्नुभयो। त्यसपछि अनि मेरो सान्चा तामाङ दाई होइन, अनि कान्छा दाई, उहाँहरू भएर उहाँहरू मिलेर अनि यो केसहरू, अनि मैले काकालाई पनि सम्झाएँ होइन, फेरि किमो दिएको बिरामी मैती देवी बस्नुहुन्छ मेरो काका काकी होइन, त्यहाँ गएर अनि काकालाई मैले भनेँ होइन, मुद्दा फिर्ता लिनु होइन, हामीले ल्याएको र खाएको केही पनि छैन, बुवाको घेवामा नि तपाईँहरूले 1 रुपियाँ पैसा हालेन, सबै हामीले गऱ्यौँ, 2 रुपियाँको सलाई धरी पनि किन्नु भएन भने अहिले आएर चाहिँ यस्तो मलाई यस्तो गाह्रो भएको बेलामा यस्तो मुद्दा नहाल्नु काका, मेरो हस्पिटलमा कुर्दिने कोही छैन भनेर भनेपछि अनि त्यसो भन्यौँ। अनि त्यसो भनिसकेपछि बुवाले हुन्छ भन्नुभयो। धेरै पछि त्यो जग्गाको काम मिलाउनु जाँदाखेरि कहिले फोटो मेरो होइन भन्ने रे, कहिले साइन मेरो होइन भन्नुभयो रे होइन, म त जान सकिनँ माथि। अनि कहिले छोडेर हिँड्ने रे त्यो नाप्नलाई जाँदाखेरि होइन। त्यसो गरेर धेरै मम्मी धेरै रुनुभयो, अब तेरो उपचार के गरी गर्ने भनेर। अनि त्यो बेला कोही पनि चिनेको जानेको कोही पनि थिएन होइन। अनि त्यसपछि हामी आफै, मेरो चाहिँ 15 दिनको फरकमा किमो गर्नुपर्ने, अनि किमो गर्दाखेरि 3 दिन 4 दिन म बस्नै पर्ने के किमो। अब अरूको चाहिँ 1 घन्टा किमो, 1 दिनको किमो हुन्छ, अनि मेरो चाहिँ पाठेघर पनि छोको भएर फिस्टुला पनि भन्छ होइन त्यसलाई, त्यस्तो भएको भएर अनि 3 दिन 4 दिन बस्नै पर्ने। अनि अब खाना सबै त्यहीँ होइन, अनि गाह्रो पनि, अनि फेरि आफ्नो मान्छेहरू पनि प्राय 3टा 4वटा किमोसम्म त सबैजना पालै पालो आयो होइन, तर त्यसपछि चाहिँ कोही पनि आउनु भएन होइन। अब उहाँहरूको नि आफ्नै काम होला, सधैँ बिरामी हेर्ने कुरा पनि भएन, सायद त्यही भएर हो कि मलाई पनि थाहा भएन। अहिले पनि म हस्पिटल भएको बेलामा होइन, मेरो बाबाको घर त उता चाँगुनारायण हो नि त, भक्तपुर, कोही पनि ठुली आमा होइन, मेरो जेठी आमा, मेरो दिदीहरू कोही पनि आउनुहुन्न कि, काकाको छोरी ज्वाइँहरू कोही आउनुहुन्न। अनि फोन गरेँ अस्ति म यो हात दुखेर एडमिट हुँदाखेरि पनि फोन गर्दाखेरि म आज भर्खर बिहान आएको थिएँ भक्तपुर, हिजै फोन गरे भए आउँथेँ, अब त काम पऱ्यो भने मात्र आउँछु भन्नुभयो होइन साइली दिदीले। अनि मैले ठिकै छ, टाइम भयो भने आउनु होइन, मिलेन भने त मैले नि के भन्नु भनेर मैले त्यसो भनेँ।
आफन्तहरूबाट चाहिँ सरसहयोग नपाए तापनि यहाँले जुन एउटा उपचारको लागि यो अभियान थालिएको छ, यसबाट चाहिँ कतिको सहयोगहरू पाइराख्नु भएको छ?
सहयोग त मैले सोचेको भन्दा नि बढी नै सहयोग पाएको छु होइन। सबैजना आफन्त अहिले मेरो लागि मलाई गाह्रो हुँदाखेरि रुने होइन, मलाई सन्चो हुँदाखेरि खुसी हुने भनेकै मेरो आफन्तहरूमा मेरो यही बहिनी ज्वाइँ होइन, अनि मेरो माइली छ्यामा हुनुहुन्छ होइन, यहीँ मनमाइजू हो उहाँको घर। अस्ति नै म धेरै बेडमा थलिँदा पनि उहाँले 20,000 दिएर जानुभएको हो होइन, फिर्ता दिनु पर्दैन, आफ्नो उपचार गर, पुगेन भने भन भनेर उहाँले दिएर जानुभएको। हिजो पनि बृहत् सांस्कृतिक कार्यक्रम भएको थियो, त्यसमा पनि आउनुभएको थियो मेरो छ्यामा। सरसहयोग त्यस किमो र रेडिएसनको टाइममा चाहिँ मलाई एकदमै गाह्रो थियो होइन। रेडिएसनको बेलामा मेरो आन्द्राको क्यान्सर भएको भएर मेरो घाउहरू सबै पाक्ने पोल्ने होइन, यो अपरेसन गरेको ठाउँदेखि तल सबै। अनि त्यस्तो बेलामा पनि सहयोग चाहिँ मैले कसैकोबाट पनि पाइनँ होइन त्यो टाइममा। अनि पछि त्यही जब मुद्दा चल्यो, काका र काकाहरूले मुद्दा गर्नुभयो, अनि मुद्दा फिर्ता गरिसकेपछि अनि मेरो मम्मीको नाममा थोरै बारी दिनुभएको रहेछ उहाँहरूले, अनि त्यही बेचेर होइन 7 लाख 6 लाख 7 लाख त्यस्तै आएको थियो। अनि त्यसैले अनि हामीले उपचारहरू गऱ्यौँ। जीवन बोमजन तामाङ दाई आफैले फोन गर्नुभएर अनि मलाई भेट्न आउनु भएर, अनि उहाँ ऋतुराज पाखरिन दाई होइन, सुरुमा उहाँ दुईजना आउनुभएको। अनि मेन अनि मेरो लागि तामाङ फिल्म सेमताबामी होइन, पृथ्वी बौद्ध हलमा पनि च्यारिटी सो गर्नुभएको थियो। राजकुमार मोक्तान दाई त्यो फिल्मको डाइरेक्टर हो होइन, ज्यूज्यू। अनि उहाँहरूले चलाउनु भएको अभियान हो। अनि अहिले आएर चाहिँ कुमार थोकर ज्यूज्यू होइन, उहाँले पनि मेरो लागि अभियान नै चलाउनु भएको छ। अनि मेरो स्कुल, मेरो 58को एसएलसी होइन, 58 59को एसएलसी सर्टिफिकेटमा चाहिँ, अनि 59 मेरो 59 एसएलसीको स्कुलको साथीहरू होइन, सबैजनाले अभियानकै रूपमा चलाएको छ अहिले चाहिँ।
जुन यो सरकारले दिने क्यान्सर पीडितलाई दिने रकम छ, यो चाहिँ पाउनुभयो कि भएन?
यो रकम त मैले पाइसकेँ होइन, 1 लाख रुपियाँ मात्रै दिन्छ। तर पनि म यही मिडिया मार्फत के भन्न चाहन्छु भने जब कसैलाई क्यान्सर हुन्छ होइन, क्यान्सरमा एटलिस्ट जे जस्तो भए पनि नेपाल सरकारले होइन किमोथेरापी अनि रेडिएसन होइन, अनि आउन जान आफ्नै खर्च भए पनि होइन, यो अपरेसन गर्दाखेरि लाग्ने यो पैसाहरू अनि ब्लडहरूको पैसाहरू यो चाहिँ सरकार आफैले गरिदिएदेखि होइन एकदमै राम्रो हुन्थ्यो। किनभने सबैजनाले मिडिया चिनेको पनि हुँदैन होइन, आफै दुःखमा हुन्छ कता मिडिया खोज्दै जाने, जुन कुरा मलाई पनि भएको छ होइन। अनि मलाई थाहा थिएन जीवन बोमजन दाई कलाकार हो भनेर, मलाई त्यो पनि थाहा थिएन होइन। उहाँ गायक, गीतकार, सङ्गीतकार सबै आफै हुनुहुन्छ होइन, अनि शब्द पनि उहाँकै रचना हुन्छ। मलाई त्यस्तो केही पनि थाहा थिएन।
तर पनि मैले एउटा आशा लिएर फोन गरेँ। उहाँसँग 4 महिना कन्ट्याक्ट भएन। 4 महिना कन्ट्याक्ट पछि उहाँ कलाकार भन्दाखेरि म आफै पनि छक्क परेँ होइन। अनि जस उहाँहरूले मलाई बहिनी मान्नुहुन्छ होइन, आउनुहुन्छ, भेट्नुहुन्छ, बहिनी यसो गर है, यसो गर भन्नुहुन्छ। अनि ऋतुराज तामाङज्यूज्यू, अनि हिजो कार्यक्रम गर्नुभयो सुदिन दोङज्यूज्यू होइन, अनि तामाङ कलाकारहरू धेरै आउनुभएको थियो। अनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो अझै अपरेसनै बाँकी छ होइन। क्यान्सर भनेपछि पैसाको खोला हो क्या, पैसा छ त मान्छे बाँच्यो, पैसा छैन त बाँचेन क्या। म जस्तै क्यान्सर मेरै उमेरको भएको हामी 3 जना थियौँ होइन, 3 जना थियौँ। एकजना त्यो मैले बहिनी भन्थेँ होइन, मभन्दा 1 वर्ष सानो, त्यो बहिनी पैसा नपाएर बित्नु भयो क्या त्यो बेलामा। अनि उसले पनि मलाई केही पनि भनेन होइन। सायद भनेको भए हामी सबैजना मिलेर डक्टरहरूसँग कुरा गर्न सक्थ्यौँ होला। अनि उसको सानो छोरा छ होइन, 4-5 वर्षको छोरा छ। अब बुढाले त अर्को पाउँछ होइन, तर त्यो बच्चाको बिजोग हुने भयो। अनि त्यो आन्टीलाई हामीलाई केही पनि थाहा थिएन। जब उसको खुट्टा स्वेलिङ भयो, सुन्यो होइन, अनि सुन्नेपछि अनि सिरियस हुँदै गएपछि अनि त्यो मेरो साथीको मम्मीले भनेको थियो कि मलाई, नानी बुढा उसको बुढाले पैसा पठाएन छ, यसले पनि मलाई केही भनेन, किमो दिने टाइममा दिन भ्याएन। अनि उसको दुईवटा दाजुभाइ चाहिँ कतारमा रहेछ होइन। अनि उनीहरूले हामी पैसा पठाउँछु दिदी उपचार गर भनेपछि मात्र किमो सुरु गरे रहेछ होइन। 2 महिनाको ग्यापको कारणले उसले आफ्नो ज्यान गुमाउनु पर्यो। यस्तो ज्यान गुमाउने धेरै छ क्या भक्तपुर क्यान्सर हस्पिटलमा जानुहोस् होइन, हरेकको पीडा सुन्नुहोस्। अनि त्यही भएर सरकारले चाहिँ केही गर्नै पर्छ क्या क्यान्सर बिरामीलाई। सायद म निको भयो भने चाहिँ मैले पनि त्यस्तै सोचिरहेको छु क्या। जब हामी बिरामी हुन्छौँ, अहिले जब मैले जीवन बोमजन तामाङ दाई नभेटेको भए सायद मेरो ज्यान पनि के हुन्थ्यो थाहा छैन क्या, तपाईँहरूलाई पनि मैले भेट्न पाउँदिनँ थियो होला। अनि जीवन बोमजन तामाङ दाई, ऋतुराज पाखरिन दाई, अनि राजकुमार मोक्तान दाई होइन, अनि त्यसै गरी मेरो स्कुलको साथीहरू, अनि सबैको नाम लिएर त म सक्दिनँ होइन, तर स्कुलको मेरो 59 को ब्याचको शान्ति विद्यागृहको साथीहरू, अनि कुमार थोकरजी चाहिँ होइन, उहाँहरूको अभियानले नै जस गाह्रो साह्रो पर्दाखेरि एकल फोन गऱ्यो भने उहाँहरूसँग डोनेसन भएको पैसा छ भने त्यही पठाइदिनुहुन्छ, आफू आउन नसके पनि होइन साथीहरूलाई पठाइदिनुहुन्छ, मेरो भाइहरूलाई पठाइदिनुहुन्छ। त्यसरी नै यसरी मेरो अहिले उपचार भइरहेको छ होइन।
दैनिक यहाँलाई हस्पिटल जानुपर्छ, कति लाग्छ दैनिक रूपमा?
अहिले चाहिँ फेरि मेरो जुन अघि मैले देखाएँ नि यो हड्डी उठेको भएर क्यान्सर चाहिँ भएको छैन अरे होइन। अनि डेली नै जानुपर्छ फिजियोथेरापी अनि अकुपन्चर, कुपिङ कि कोपिङ के भन्छ होइन, त्यस्तो गराउनुपर्छ। अनि यो नर्मल माइक्रोमा चढ्न सक्दैन होइन, ट्याक्सीमै हिँड्नुपर्छ। अनि सबैको दाजुभाइ दिदीबहिनी देख्दाखेरि त कस्तो लाग्छ नि त है। अनि आफ्नो त कोही पनि छैन, अनि कहिलेकाहीँ त अब एक्लै जानुपर्ने अवस्था हुन्छ। त्यहाँ सधैँ अब अकुपन्चर फिजियोथेरापी गर्नुपर्छ होइन। त्यही 2000 जति चाहिँ मेरो हस्पिटल र गाडी भाडा 2500, 2000 2500 त्यति खर्च हुन्छ। अनि कहिलेकाहीँ अकुपन्चरको आफू जाँदा जाँदै ढिलो भयो भने अकुपन्चरको डक्टर जया भेट्न गाह्रो हुन्छ होइन। अनि उहाँलाई कुर्दा खाजा खाँदा त्यही हो 3देखि 3000 त्यस्तो 3000 3500 चाहिरहेकै हुन्छ होइन। अनि त्यही भएर पनि अब क्यान्सरको लागि उपचार गरौँ कि मेरो यसको लागि उपचार गरौँ कि है। अनि मलाई पनि आफूलाई पनि दिक्क लाग्छ कि कहिले त यस्तो पनि जिन्दगी के बाँच्नु जस्तो पनि लाग्छ है। अनि तर पनि मान्छेहरू जब म अपरेसनमा थिएँ होइन, अब त्यति बेला लागेको थियो कि एक दिन बढी बाँच्न पाएँ नि कति ठुलो हुन्छ भनेर। सास हुन्जेल आश सबैलाई हुन्छ। मलाई उपचार गरेर रहेको पैसा भयो भने म पनि म जस्तो बिरामीहरूको लागि त्यो पैसा पनि तपाईँहरू मिडिया बोलाएरै म डोनेट गर्छु होइन। हरेक कुरामा हरेक तौरबाट होइन, सबैले साथ दिनुभयो भने जस राम्रै हुन्छ।
डक्टरहरूले चाहिँ के भन्नुभएको छ, कति खर्च लाग्छ भन्नुभएको छ, कति समयमा निको हुन्छ भन्नुभएको छ हजुरलाई?
मलाई डक्टरहरूले त समय त मेरो फेरि यो आन्द्रा होइन पाठेघर दुइटै भएको भएर अलिकति उनीहरू पनि आफै नै अलिकति टेन्सनमै छ। अनि जहिले हस्पिटल गयो कि रुँदै फर्किनुपर्छ होइन, म आफैलाई पनि कस्तो लाग्छ। अनि अस्ति पनि हस्पिटल योपालि म भक्तपुर क्यान्सर हस्पिटल त धेरै भयो गएको छैन, यता अन्नपूर्ण गएको भएर अस्ति नै जाँदाखेरि पनि त्यस्तै अब मेरो पाठेघरै मेरो पहिल्यै अलरेडी आन्द्रा निकालेको छ होइन, अनि फेरि यो पाठेघर पनि निकालेर फाल्नु पऱ्यो भने फेरि किडनीमा प्रब्लम आउँछ कि भनेर त्यस्तै सोच गरिरहनु भएको भएर चाहिँ अनि अहिले मेरो जीवन दाई होइन, ऋतुराज दाई, जतिले मेरो सृजना तामाङ बचाउ अभियान थाल्नु भएको छ होइन, उहाँहरूको पहलमा चाहिँ अनि इन्डियामा गएर यो एक डेढ महिनाभित्र अनि त्यहीँ इन्डियामै गएर अनि यो अपरेसन गर्नुपर्ने भएको छ। अनि यो अपरेसनको लागि चाहिँ 8देखि 10 लाख होइन, धेरैमा 12 लाख नेपाली त्यति चाहिन्छ भनेर उताको डक्टरले त्यसो भन्नुभएको छ। अनि त्यही भएर हिजो सांस्कृतिक कार्यक्रम पनि भएको थियो, अनि त्यहाँबाट 3 लाख जति उठेको थियो हिजो। अनि अहिले फेरि यो मेरो जुन यो हड्डीहरू उठेर मलाई धेरै समस्या भएको छ, यो हातहरू सबै साह्रो भएर यी औँलाहरू सबै दाहिने खुट्टा होइन यो सबै सुन्निरहेको भएर अनि धेरै नै गाह्रो भइरहेको छ। अनि अब यो पनि डेली मेरो फिजियोथेरापीहरू, डक्टरलाई त किलै ठोकिदिनु भनेको मैले, डक्टर आफै हाँस्नुहुन्छ, धेरै गाह्रो हुन्छ होइन। अनि उहाँहरूले चाहिँ अब यो 6 महिनासम्म म डेली नै जानुपर्ने भन्नुभएको छ, फिजियोथेरापी अनि यो कुपिङहरू अकुपन्चरहरू गर्नै पर्छ भन्नुभएको छ। मेरो यो हड्डी अहिले पनि कराउँछ, अघि तपाईँले पनि सुन्नुभयो होइन, यो हड्डी कराएको चाहिँ यो पछाडिको हड्डी र करङको हड्डी जुधेर कराएको रे। अनि यसको फेरि मेरो किमोले गर्दाखेरि नसाहरू सबै मसिनो भयो, किमो र रेडिएसनले पनि धेरै समस्या बनाएको भनेर डक्टरले भन्नुभएको छ। अनि 6 महिनासम्म त्यो थेरापी सबै कुराले भएन भने चाहिँ फेरि अपरेसन यसको पनि गर्नुपर्छ भनेर भन्नुभएको छ होइन डक्टर अविनाशले।
हजुरको श्रीमानलाई यस्तो अवस्था भएको थाहा छ, कतिको साथ सहयोग गर्नुभएको छ उहाँले?
उहाँको साथ सहयोग त होइन सँगै हुँदा त पाइनँ भने अहिले त मैले के नै आशा राख्न सक्छु र होइन। अहिले मेरो नानीको लागि पनि 1 रुपियाँ हेर्दैन। अनि मेरो मम्मी बाबाहरू, मेरो बाबा बित्नु भएको थिएन त्यो टाइममा, अनि म एक्लो छोरी भएको भएर चाहिँ जतिखेर नि पैसामा दुःख दिने के, त एउटा मात्रै छोरी त हो नि भन्ने, अनि खालि पैसाले भन्ने, अनि त्यस्तै समस्याहरू टर्चरहरू दिने भएको भएर अनि कालीमाटी महिला सेलमा गएर होइन हामी आफै छुटेर बसेको। अनि त्यहाँ पनि भन्नुभएको थियो त्यो पुलिस आन्टीले होइन, तैँले तिमीहरूले अर्को बिहे गर्न मिल्दैन, डिभोर्स भएको छैन भनेर भन्नुभएको थियो। तर पनि उहाँले बिहे गरेर अहिले नानी त्यही, मलाई पनि कति वर्षको भयो थाहा भएन, तर उहाँले अर्को बिहे गर्नुभएको चाहिँ 6-7 वर्ष भइसक्यो। मेरो नानीलाई पनि 1 रुपियाँ पनि दिँदैन होइन, मलाई पनि हेर्दैन। अनि मेरो बिहा दर्ता जन्म दर्ता मसँग थिएन केही पनि, अनि त्यो ल्याउनमा पनि मेरो जेठानी दिदीले ल्याइदिनु भएको होइन, जेठानी दिदी, देउरानी अनि जेठाजु यहीँ आउनु भएर उहाँहरूले त्यो पेपरहरू दिनुभएको हो होइन। त्यस्तो सहयोग केही पनि गरेको छैन। अब मलाई पनि थाहा छैन होइन, म यो अवस्थामा छु, अब मैले के गर्ने कसो गर्ने, म आफै पनि अन्यलमा परिरहेको छु। हुन त अब मैले म जतिसम्म सँगै बसेँ, मैले आफूले 100% दिएर साथ दिएँ होइन। अहिले मलाई दुःख पर्यो, दुःख पर्दाखेरि कोही पनि फर्केर आउँदैन, न मेरो काकाहरू आउँछ होइन, मेरो बुवाको खलकको मान्छे कोही पनि आउँदैन। धेरै गाह्रो हुँदा चाहिँ माया लाग्दैन, आफै अब दिन यति नै हो जस्तो लाग्छ होइन। अनि छोरीको मुख हेर्छु, मम्मीको मुख हेर्छु, अनि कहिलेकाहीँ त उनीहरूको अगाडि रुनु सक्दैन, अनि यसो सिरक छोपेर एक्लै रुन्छु। अनि मेरो छोरीले मेरो मम्मीलाई के आइलाग्यो यस्तो भन्दै त्यो पनि रुन्छ देख्यो भने। अनि बाँच्न मलाई पनि रहर छ होइन, बाँच्न मन लाग्छ। तपाईँहरू सबैले यसरी नै माया साथ सहयोग गर्नुहोस् होइन, त्यो नै मेरो लागि ठुलो हो। मेरो आफन्त आफ्नो मान्छे होइन, आफ्नै हस्बेन्डले नहेरे पनि तपाईँहरू हुनुहुन्छ, त्यही कुरामा नै मलाई धेरै म आफैलाई नै म भाग्यमानी सम्झिन्छु है।
सहयोग गर्न चाहने सहयोगी मनहरूलाई के माध्यम छ सहयोग गर्नको लागि?
मलाई सहयोग गर्न चाहनुहुने सबै होइन, मेरो दाजुभाइ दिदीबहिनी देश विदेशबाट सहायता गर्न चाहनुहुन्छ, मेरो जीवन बचाउन चाहनुहुन्छ, मेरो सानो छोरीलाई होइन, उसलाई मैले पढाएर मेरो आँखा अगाडि होइन हुर्काउन चाहन्छु। अनि मेरो मम्मी धेरै बुढी हुनु भइसक्यो, 60 वर्ष हुनुभयो होइन। आफ्नो आफन्त कोही नभए पनि होइन, तपाईँहरू सबैजना हुनुहुन्छ। सिधै मलाई सहायता गर्न चाहनुहुन्छ मलाई भेटेर भने 9818015797 मा होइन फोन गर्न पनि सक्नुहुन्छ। मैले फोन उठाउन म हस्पिटल गइरहनु पर्ने भएको हुनाले मैले उठाउन सकेन भने पनि मेरो मम्मीको फोन नम्बर 9849365006 मा मम्मीलाई पनि कल गर्न सक्नुहुन्छ यहाँहरूले होइन। तपाईँहरूलाई भाइ बहिनी होइन आउनुभयो, धेरै धेरै धन्यवाद। अनि मेरो लागि अभियान चलाउनु हुने जीवन बोमजन तामाङ दाई, अनि ऋतुराज पाखरिन दाई, सुदिन तामाङ दाई, अनि रातो पार्टी मिडियाको अन्जु बहिनी होइन, उहाँले पनि मिडिया मेरो लागि अभियानै चलाउनु भएको छ। अस्ति पैसा पुर्याउन आउनुभएको थियो बहिनी। अनि कुमार थोकर दाई, मेरो स्कुलको साथीहरू, मेरो माइली छ्यामा, मेरो चाङ्गु नारायणको कान्छा तामाङ दाई, अनि सान्चा दाई होइन, मलाई जो जतिले मलाई सिर्जना भनेर चिन्नुहुन्छ, यहाँ नजिकै मेरो मितिनी होइन, शर्मिला श्रेष्ठ भन्ने साथी, अनि मेरो यहाँ विजय नेपाली भाइ होइन, जस्तो सुकै अवस्थामा पनि गइदिन्छ हस्पिटल साथी त्यो भाइ बुहारी, अनि मेरो कल्पना बहिनी, मेरो बहिनी ज्वाइँ, मेरो मम्मीलाई होइन, जो जतिले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता गर्नुभएको छ, सहयोग गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि धेरै तपाईँहरूको माया साथ सहयोग हौसला पाएँ भने म बाँच्नेछु होइन। म बाँचेर म जस्तै पीडितहरू होइन, बिरामीहरूको म पनि तपाईँहरूकै सहारा लिएर म पनि उनीहरूको लागि अभियान नै चलाउनेछु भन्ने मैले सोच राखेको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि दशमलव जोडेर भन्छु होइन, नेपाल सरकारले क्यान्सर पीडितको लागि चाहिँ सही राहत ल्याउन सकोस् होइन, ताकि कोही बिरामी पनि अकालमा ज्यान गुमाएर होइन आफ्नो छोराछोरीको बिचल्ली हुन नपरोस्। र तपाईँहरू सबैले आफ्नो ठाउँबाट धेरै नै माया साथ सहयोग हौसला होइन गर्नुभयो भने अवश्य पनि हरेक क्यान्सर पीडितलाई त्यतिकै आफ्नो ज्यान गुमाउनु पर्दैन भन्ने मैले एउटा त्यो आशा लिएको छु है। धन्यवाद।
क्यान्सर पीडित सृजना तामाङजीसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँको अवस्थाबारे यहाँहरू सम्पूर्णले पनि थाहा पाइसक्नु भएको छ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ र आफ्नो सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने तलको स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँहरूको सानो सहयोग उहाँको लागि निकै नै अमूल्य हुनेछ।